हेलो साथीहरू, गुड इभिनिङ। आज चाहिँ म यो मेरो एग्लोनिमा को चाहिँ म कटिङ गर्न गइरहेको छु साथीहरू। मसँग चाहिँ एग्लोनिमाहरू धेरै धेरै किसिमको त छैन, तर यो लिपस्टिक एग्लोनिमा हो। यसको चाहिँ यत्रो धेरै लामो लामो भएको छ कि अग्लो अग्लो भएको छ हो। अनि यसलाई चाहिँ म अब कटिङ गर्छु। कटिङ गरेन भने पनि भाँचिन्छ कि यसरी यहाँको यसरी यो भाँचियो हो। अनि यसलाई चाहिँ म अब कटिङ गर्छु। कटिङ गरेर चाहिँ अब अहिले चाहिँ यसलाई सार्न सकिन्छ नि त। अनि यसलाई चाहिँ म मजाले सार्छु साथीहरू। अनि यो चाहिँ अब यसको चाहिँ हेर्दाखेरि चाहिँ लुक्स चाहिँ कस्तो राम्रो छ क्या साथीहरू, तर एकदमै धेरै अग्लो भएको छ नि त, कस्तो टिङ्रिङ्ग भएको छ हो। यस्तो छ, यो राम्रो त राम्रो छ, काट्नु नै माया लाग्ने खालके भएको छ हो। तर अब यसलाई चाहिँ म यहाँनिर चाहिँ काटिदिन्छु। यसको चाहिँ यहाँ सानो मुना आइरहेको छ यहाँनिर चाहिँ। अनि यसलाई चाहिँ यहाँ काटिदिएको छु। यसको चाहिँ कस्तो मजाले कस्तो मजाले बच्चाहरू निस्किरहेको छ क्या। अनि यो काटिदियो भने चाहिँ झन् यसको बच्चाहरू मजाले आउँछ क्या, मजाले सप्रिन्छ। अनि यसरी भाँचिन्छ। मैले यो वर्षाको पानीमा भिजोस् भनेर चाहिँ बाहिर राखिदिएको थिएँ, पानीले धेरै कुटेर चाहिँ यसलाई भाँचिदियो क्या। अनि यो पनि अब हामी यसलाई पनि सार्न सक्छौँ, यसलाई पनि मजाले सार्न सक्छौँ साथीहरू। यिनीहरूलाई चाहिँ म सबै, यो पनि मेरो भाँचेकै हो क्या, यो पनि, यो एउटा चाहिँ होस् अहिले काट्दिनँ, एउटा चाहिँ म यसलाई चाहिँ म निकालिदिन्छु। यो पनि भाँचिएर चाहिँ अनि यस्तो भएर चाहिँ फेरि पलाएको छ, यसलाई पनि म निकालिदिन्छु। यो एउटा चाहिँ होस्, म यसलाई चाहिँ यत्तिकै राखिदिन्छु हो। अनि हेर्नु नि कस्तो मजाले आएको छ क्या। यसपालि चाहिँ मेरो एग्लोनिमा राम्रो भएको छ। यसरी चाहिँ यसमा पनि मजाले बच्चा छोडिराखेको छ है। यसरी चाहिँ यिनीहरूलाई चाहिँ बर्खाको पानीले चाहिँ मजाले भिजाइदियो भने चाहिँ मजाले पत्तामा पनि मजाको साइनिङ आउँछ कि। अनि यस्तो छ साथीहरू, यसको पनि म अब हेर्दा चाहिँ यो कस्तो माया लाग्दो छ, झ्याप्प भएको ठुलो छ हो, यस्तो ग्रोथ राम्रो छ। तर पनि अब यसलाई चाहिँ म माया नगरिकन काटिदिन्छु साथीहरू। यसरी चाहिँ यसलाई चाहिँ म काटिदिन्छु। हेर्नु नि कस्तो मजाको छ हो। तर म यसलाई अब सबै कटिङहरू गरेर चाहिँ सार्छु। अहिले चाहिँ हाम्रोतिर चाहिँ पानी आएको छैन नि त, यस्तो धेरै घाम लागेको छ अनि एकदमै गरम छ। अनि अब यस्तो भयो साथीहरू। अब यिनीहरूमा चाहिँ म बर्मी कम्पोस्ट र निमखली हालिदिन्छु। निमको पिना र बर्मी कम्पोस्ट हालिदिएपछि चाहिँ अनि यसको चाहिँ ग्रोथ राम्रो हुन्छ। अब यसलाई मैले यो काटिसकेपछि चाहिँ मेरोमा चाहिँ अहिले यो फन्जिसाइड पाउडर सकिएको छ नि त, अनि त्यो भएर म चाहिँ यसलाई चाहिँ यहाँ म बेसार लगाइदिन्छु साथीहरू। यो चाहिँ एकदमै जरुरी हुन्छ। यसरी चाहिँ बेसार लगाइदिएपछि चाहिँ यसलाई चाहिँ फङ्गसले भेट्दैन अनि यो कुहुँदैन। यति गरिदिएपछि चाहिँ अनि यो चाहिँ केही हुँदैन। अब यसलाई अब यति गरेर मलहरू हालिदिएपछि चाहिँ यसको फेरि बच्चाहरू मजाले छोड्छ क्या यसले चाहिँ। अनि यस्तो अग्लो अग्लो भयो भने चाहिँ त्यसलाई माया गरेर राख्नु हुँदैन साथीहरू। यसरी टुक्रा टुक्रा पनि यसको चाहिँ पिस पिस बनाएर पनि सर्छ क्या। यसको चाहिँ मजाले पिस बनाएर म सारिदिन्छु साथीहरू। अब यति गरेपछि चाहिँ म यिनीहरूलाई चाहिँ अब यसलाई चाहिँ म बालुवामा पनि सार्छु अनि कोकोपिट र धानको भुसमा पनि सार्छु साथीहरू। यस्तो मजाले काटेँ मैले यो, यस्तो राम्रो आमाम किन काट्नु भएको भन्नुभयो होला है, यस्तो राम्रो छ। तर म यसलाई धेरै बिरुवाहरू बनाइहाल्छु फेरि पनि साथीहरू। अब यसमा चाहिँ म यो मेरो धानको भुस छ हो, धानको भुसमा चाहिँ म अलिकति कोकोपिट मिसाउँछु। यसले चाहिँ कोकोपिटले चाहिँ मोइस्चर दिन्छ नि त। अनि यसरी चाहिँ मैले पहिला पनि यसरी सारेको थिएँ, यसको कटिङहरू मजाले सरेको थियो क्या साथीहरू। अनि यसरी म यो धानको भुस मिक्स गर्छु, कोकोपिट र धानको भुस। अनि यसलाई चाहिँ मैले यो चाहिँ यसमा चाहिँ मैले सानसानो यो बालुवाको गिटीहरू यस्तो हालिदिएको छु कि मुनिबाट चाहिँ यो नबगोस् भन्नुलाई। अनि यसलाई चाहिँ म यसरी होल बनाउँछु हो। यसलाई चाहिँ यहाँ भर्छु यो। अनि यसलाई चाहिँ यहाँ चाहिँ मजाले भर्छु। अनि यसलाई यहाँ यो रेडी भयो हो। अनि यसलाई चाहिँ म अनि यो ग्लासमा चाहिँ बालुवा सार्छु, बालुवा हाल्छु कि। अनि मैले चाहिँ यो दुई दुई ठाउँमा चाहिँ मैले गरेको चाहिँ किनभनेदेखि अब कस्तो हुँदो रहेछ भनेर चाहिँ यसलाई चाहिँ कस्तो अब बालुवामा कस्तो सर्छ अनि यो धानको भुसमा कस्तो हुन्छ भनेर चाहिँ गरेको। अब यो ग्लासमा चाहिँ म यसको टुप्पाको भाग जुन हुन्छ नि मुन्टा, त्यो चाहिँ म ग्लासमा लगाउँछु। अनि त्यसको जुन म पिस पिस बनाउँछु नि त्यसलाई चाहिँ म धानको भुसमा लगाउँछु। अनि त्यसरी चाहिँ म सार्छु साथीहरू। यो यसलाई चाहिँ मैले यहाँ कैँचीले चाहिँ यसरी काटेको छु र यसलाई प्वाल बनाएको छु। प्वाल चाहिँ एकदम अनिवार्य हुन्छ, प्वाल चाहिँ बनाउनै पर्छ साथीहरू। अनि यसरी चाहिँ यसलाई भर्छु। अनि यसलाई यति भरिसकेपछि चाहिँ यसमा चाहिँ अब पानी चाहिँ पहिला नै मजाले दिनुपर्छ कि, पानी दिएर चाहिँ अनि चाहिँ सार्दाखेरि राम्रो हुन्छ। अनि अब यसलाई चाहिँ म यो चाहिँ मेरो यस्तो राम्रो छ कि यस्तो दामी छ हो, तर अब के गर्नु, दामी भए पनि यसको पत्ता त निकाल्नै पर्छ। यो पत्ताहरू चाहिँ म यसरी सबै फ्याँकिदिन्छु हो। यस्तो साथीहरू, यति चाहिँ राख्न मिल्छ यसलाई चाहिँ। हेरौँ अब कस्तो हुन्छ। यसरी चाहिँ म गर्छु हो। अब यसलाई चाहिँ मैले यसलाई पनि दुई पिस बनाउँदा हुन्छ क्या, यस्तै यस्तो चाहिँ बनाउँदा यसलाई पनि, अनि यसलाई पनि म यहाँनिर गर्छु। यसलाई यति भए पुगिहाल्छ हो। अनि यसलाई पनि म दुईवटा बनाइदिन्छु यसरी। यसलाई एकदमै सानो सानो टुक्रा पनि हुँदो रहेछ, मैले किनभने मैले गरेको छु नि त। मैले यो अघि देखाएको प्लान्टहरू सबै यसरी नै बनाएको हो कि, यसरी नै यस्तो मजाले कस्तो छिटो सरेको थियो त्यतिखेर चाहिँ। यो म यस्तो गर्छु अनि यसलाई पनि म यस्तो गर्छु साथीहरू। अनि यसलाई यही यस्तै यस्तै पिस पिस बनाउँछु हो, यस्तै यस्तो बनाउँछु। अनि यिनीहरूमा चाहिँ अब प्रत्येकमा चाहिँ म यसरी बेसार चाहिँ लगाउँछु। बेसार चाहिँ हामीले लगाउनै पर्छ, फन्जिसाइड हुँदा फन्जिसाइड छैन भने चाहिँ हामीले बेसार चाहिँ लगाउनै पर्छ साथीहरू, यसरी चाहिँ। अनि पछि म यो सारेपछि त फन्जिसाइड ल्याउँछु नि त, अनि ल्याएपछि त्यसको स्प्रे पनि एकदमै गर्नुपर्छ। त्यो चाहिँ यो चाहिँ बेसार भनेको चाहिँ विकल्पमा मात्रै हो क्या, हामीले फन्जिसाइड चाहिँ स्प्रे गर्नुपर्छ, अरू बिरुवाहरूमा पनि चाहिन्छ हो। अनि त्यसको लागि पनि यसरी चाहिँ गर्छु। अनि म यो सबै कस्तो सर्यो सरेन सबै यसको अपडेटहरू म दिँदै गर्छु हजुरहरूलाई यसरी चाहिँ। तर यो बेसार चाहिँ एकदमै बेस्ट हो क्या हुन चाहिँ, यसले रुटिन हर्मोनको पनि काम गर्छ अनि उता फन्जिसाइडको पनि काम गर्छ। अनि त्यो भएर चाहिँ राम्रो हुन्छ साथीहरू। यसमा चाहिँ अब म यहाँ पानी मजाले लगाइदिन्छु हो। यसलाई चाहिँ पहिले पानी लगायो भने चाहिँ राम्रो हुन्छ नि त। अनि यसरी चाहिँ यसलाई चाहिँ यसरी होल बनाइदिनुपर्छ। अनि यसलाई चाहिँ हामीले यसरी नै यति गरेपछि चाहिँ यस्तो हुन्छ है। यसलाई चाहिँ अब यति गरेपछि चाहिँ मजाले सर्छ है साथीहरू, यस्तो हुन्छ है। छिट्टै जरा पलाउँछ क्या यो, महिना दिन एक महिनामै यसको मजाले जरा आइसकेको हुन्छ। अनि यसलाई बर्खाको पानीमा चाहिँ राख्नु भएन हो, अनि सेडमा राख्नुपर्छ। घाम त अब यसलाई घाममा त हुँदैन नि राख्नु।
त्यत्तिकै पनि सरेको प्लान्टलाई पनि यो घाममा त राख्नु हुँदैन नि साथीहरू। यस्तो मजाको भयो हो। अब यसलाई चाहिँ नि हामी यसरी ठाडो पारेर होइन, यस्तो तेर्सो पारेर राख्छौँ क्या साथीहरू। यसरी चाहिँ राखेपछि चाहिँ यसको चाहिँ जरा चाहिँ दामी आउँछ कि। म एकदम देखाउने छु हजुरहरूलाई यसको अपडेट चाहिँ एकदमै देखाउने छु साथीहरू। अब यति भयो हो। अब यसलाई चाहिँ हामीले चाहिँ छोपिदिनुपर्छ क्या हल्का। यसरी चाहिँ अब छोपिदिएपछि चाहिँ अनि यसलाई पनि माथिबाट फेरि हामी पानी हाल्न सक्छौँ साथीहरू। अब यसलाई यति गरेपछि चाहिँ म चाहिँ यसलाई अब सेडमा राख्छु हो। अनि पानी, वर्षाको पानीले नभेट्ने ठाउँमा, घाम नलाग्ने ठाउँमा राखिदिन्छु। अब यो पनि एक महिनातिर त यसको पनि मजाले मजाले आउँछ क्या, टुसा मजाले आइराखेको हुन्छ। अनि त्यसरी सार्छु साथीहरू। हेर्नुहोस् त यो कस्तो राम्रो भयो यो छ। पहिलाको पनि मैले एउटा सारेको थिएँ, म हजुरहरूलाई देखाउँछु ल। यो पनि मैले यसरी सारेको थिएँ हो। यसको पनि कस्तो मजाले टुसा आएको छ हेर्नु नि, यहाँ एउटा छ, यहाँ पनि एउटा आएको छ। बालुवामा चाहिँ राम्रो हुन्छ क्या यो चाहिँ। अनि यो पनि यस्तै भाँचिएको थियो र मैले यसरी सारेको छु है, केही भएको छैन, यस्तो राम्रो भएको छ। अनि यिनीहरू पनि मैले चाहिँ बालुवामै यसरी सानो सानो टुक्रालाई यसरी रोपिदिएको छु। अनि यसरी चाहिँ हामीले चाहिँ यसरी सार्न सक्छौँ साथीहरू। यस्तै भयो आजको भिडियो एग्लोनिमाको बारेमा। यो चाहिँ मेरो एकदम बितेको थियो कि गर्नै पर्ने थियो, धेरै अग्लो अग्लो भइरहेको थियो, अनि मैले चाहिँ गरेको। हस् त, बाई बाई।